नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उमेश भट्टराई। उहाँ नेपाली सेनाका अवकाश प्राप्त एक जनरल हुनुहुन्छ। उहाँसँग आज म अलिकति उहाँको पृष्ठभूमि पनि बताउने प्रयत्न गर्छु। स्ट्राटेजिक स्टडी र कन्फ्लिक्ट एन्ड सेक्युरिटी मामलामा उहाँ प्राध्यापन पनि गर्नुहुन्छ। त्यस्तै उहाँका Conflict to Peace Transition in Nepal भन्ने एउटा पुस्तक पनि सार्वजनिक भएको छ। उहाँको नेपाली सेनामा लामो एउटा सेवाको अनुभव पनि रहेको र द्वन्द्व र शान्तिका विषयमा उहाँ अलिकति जानकार पनि। मुलुक यस्तो अवस्थामा पुगेको छ, सरसर्ती नेपालको राजनीतिक विकास भएको पछिल्लो घटनाक्रम हेर्दा मुलुक फेरि अर्को द्वन्द्वतर्फ उन्मुख हुन्छ कि जस्तो घटनाले त्यस्तो देखाउँछ। अर्थात् भदौ मसान्तसम्ममा जुन संविधान जारी गर्ने प्रयत्न हुँदैछ त्यो संविधान तीनवटा राजनीतिक पक्ष नेपाली काङ्ग्रेस, नेकपा एमाले र एनेकपा माओवादी बाहेकका, त्यसको पनि मूलधार बाहेकका अरू सम्पूर्ण तागत यो जारी गरिने संविधानमा सहमत नहुने छनक देखिएको छ। घटनाक्रमले त्यस्तो देखाउँछ। यसरी हेर्दा मुलुक अर्को लडाइँतर्फ उन्मुख हुन खोजेको त्यस्तो आभास हुन्छ राजनीतिक विश्लेषणको हिसाबले हेर्दा। यस्तो अवस्थामा राजनीति र सेक्युरिटी मामिला यो दुईटै अहम बन्न जान्छ र एउटा सुरक्षा मामिलाका जानकार के बताउनुहुन्छ, यिनै विषयमा म आज विश्लेषणात्मक प्रकृतिको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब, यो मैले अलिकति पृष्ठभूमि बताएँ। घटनाक्रम कस्तो देखियो भने शासक पक्ष संविधान जारी गर्ने अन्तिम अन्तिम कसरतमा देखिन्छ। सम्भवतः कुनै अन्यथा भएन भने यो भदौ मसान्तसम्ममा संविधान जारी हुनेछ। तर त्यो संविधान कस्तो खालको हुने भयो भने काङ्ग्रेस, एमाले र एनेकपा माओवादी त्यो संस्थानमा चाहिँ कतिपय त्यही पार्टीभित्र पनि असन्तुष्टि छ। तर त्योदेखि बाहेकका सम्पूर्ण तागत मधेसी, जनजाति, आफूलाई आदिवासी बताउने कतिपय पक्ष, पुराना पुरातनवादी पक्षहरू, हिन्दूवादीहरू, राप्रपा नेपाल लगायत कतिपय पक्षहरू सम्पूर्ण यो यस पक्षमा सहमत हुने स्थिति देखिएन। यस्तो अवस्थामा हाम्रो राष्ट्रिय सुरक्षाको अवस्था कुन रूपमा जाला? मैले यही विषय क्वेसन रेज गरेँ, त्यसपछि तपाईँसँग म अरू विषय कुरा गर्छु, प्लिज।
धन्यवाद जीवरामजी। तपाईँले एकदमै सान्दर्भिक र अहिले हामीलाई परिआएको र समसामयिक विषयमा प्रश्न गर्नुभयो। अब यसमा चाहिँ के भने हामीले सुरुदेखि नै खोजेको स्थायित्व हो, हामीलाई शान्ति हो, विकास हो र हाम्रो चाहिँ नि एउटा राष्ट्र चाहिँ नि समुन्नत, विश्वको समुन्नत राष्ट्रहरूमा परोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो। तर हामीले नपाएको पनि त्यही हो। अब यसलाई चाहिँ नि म कसरी हेर्छु भन्दाखेरि अलिकति इतिहासको पृष्ठभूमि पनि हेर्नुपर्छ। पृथ्वीनारायण शाहको पालादेखि हालसम्म विभिन्न कालखण्डमा यो मुलुकले चाहिँ नि धेरै द्वन्द्वहरू भोगेको छ कालदेखि।
राज्य स्थापना अर्थात् नेपाल एकीकरणदेखि अहिलेसम्मको अवस्थामा
हजुर हजुर। अब त्यसमा चाहिँ के भने पृथ्वीनारायण शाहले पनि कतिपय ठाउँहरूमा चाहिँ नि हिंसा प्रयोग गरेको देखिन्छ, जस्तो किर्तिपुरको केस। त्यसै गरेर उहाँको चाहिँ नि मृत्युवरणपछि रणबहादुर शाह, जसलाई चाहिँ नि आफ्नै सौतेली भाइले चाहिँ नि काटेर मार्नुभयो। त्यसै गरेर बहादुर शाहको काल, जसले चाहिँ नि नेपाल एकीकरणमा त्यत्रो योगदान गर्नुभयो, जुन पृथ्वीनारायण शाह पछिको समयमा, तर पछि गएर चाहिँ नि भीमसेन थापाको पालामा आउँदाखेरि पनि भीमसेन थापाले पनि त्यही किसिमले हिंसाकै राजनीति गरेर चाहिँ नि झन्डै 31 वर्ष प्रधानमन्त्रीत्व काल चलाउनु भयो। र त्यसपछि गएर जङ्गबहादुरको पालामा जङ्गबहादुर पनि ब्लड सेडबाटै चाहिँ नि सत्तामा आएको देखिन्छ। त्यसै गरेर 104 वर्षको जहानिया शासनलाई अन्त गरेर पहिलो चाहिँ नि जनआन्दोलन भयो 2007 सालमा। त्यसपछि पनि हामी चाहिँ नि झन्डै धेरै समयसम्म यो मुलुक द्वन्द्वमै रह्यो र गएर 19 सालमा मात्रै संविधान बन्यो। राजा महेन्द्रले संविधान बनाउनु भयो। त्यसले चाहिँ के भने 30 वर्षसम्म स्टेबिलिटी दिएको देखिन्छ। पञ्चायतकालमा कम्पेरिटिभली हामी चाहिँ नि स्थायी रूपले चाहिँ नि अगाडि बढेको हामी पाउँछौँ।
त्यसपछि गएर 46 सालमा दोस्रो,
यो 2017 जो पुस 1 गते जो परिवर्तन राजा महेन्द्रको जो कदम थियो त्यसपछि यो 46सम्म स्थिरता देखियो। त्यस बेला चाहिँ
त्यति बेला स्थिरता देखियो, तर पनि त्यो चाहिँ नि शीतयुद्धको काल थियो र राजा महेन्द्रको एउटा डिप्लोमेटिक मुभले गर्दाखेरि नेपालले त्यही कालखण्डमा संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि हासिल गर्यो र नेपालको चाहिँ नि एउटा कूटनैतिक उपलब्धि चाहिँ नि धेरै नै भएको देखिन्छ त्यो कालखण्डमा। त्यसै गरेर अब राजा वीरेन्द्र चाहिँ नि 2028 सालमा महेन्द्रको मृत्युवरणपछि चाहिँ नि राजा भएपछि उहाँले पनि आफ्नो पिताजीकै अनुसरणमा चाहिँ नि चल्नुभयो र त्यो चाहिँ नि कहिलेसम्म रह्यो त भन्दाखेरि 46 सालसम्म चाहिँ नि रह्यो, जब चाहिँ नि के भने नेपाली जनताले बहुदलको निम्ति चाहिँ नि आन्दोलन गरे र बहुदल प्राप्त भयो। त्यसपछि संवैधानिक राजतन्त्र सुरु भयो र पछि गएर चाहिँ नि अब त्यही कालखण्डमा हाम्रो चाहिँ नि यो शान्ति क्षेत्रको चाहिँ नि अवधारणा पनि आयो, जुन 116वटा राष्ट्रले मानेका थिए र पछि इन्डियाको र चाहिँ नि रसियाले पनि रसियाले दिइसकेको त्यो प्रस्तावलाई समर्थन जनाइसकेकोमा पनि फिर्ता गर्यो। अब त्यसले गर्दाखेरि हाम्रो यो सेकेन्ड आन्दोलन जुन 46 सालको आन्दोलन भयो, त्यसपछि मुलुकले चाहिँ नि एउटा काँचुली फेर्ने मौका पाएको थियो।
त्यो एउटा यसमा अलिकति स्पष्ट पारिदिनुहोस् त, जुन शान्ति क्षेत्रको जुन प्रस्ताव थियो नि राजा वीरेन्द्रको, त्यसमा केही छिमेकी देशहरूले सहयोग गरेनन्, अर्थात् why piece भन्ने ढङ्गको प्रश्न उठ्यो र त्यसमा हाम्रो आन्तरिक जो राजनीतिक तागत थियो त्यसले पनि त्यो छिमेकी देशलाई साथ दियो, अर्थात् नेपाल शान्ति क्षेत्र किन हुनु जरुरी छ र भन्ने लफज प्रयोग गरेर जो अहिले तत्कालीन मलाई लाग्छ नेपाली काङ्ग्रेस त्यो शान्ति क्षेत्र प्रस्तावको विपक्षमा उभिएको देखिन्छ। घटनाले इतिहासको त्यो पोलिटिकल कज थियो कि अथवा अरू कारण कुनै त्यस्तो थियो जसका कारण भारतले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई सहयोग गरेन,
अब यसमा चाहिँ नि मुख्य गरेर के भने शान्ति क्षेत्र प्रस्ताव आफैमा नराम्रो थिएन, तर यसलाई चाहिँ नि के भने देशी र विदेशी शक्तिहरू जसले चाहिँ नि के भन्दाखेरि नेपालमा स्थायित्वभन्दा पनि आफ्नो आधिपत्य चाहिँ नि बढी महत्त्व दिए, उनीहरूले चाहिँ नि के भने यसमा खेलेकै हुन्। जस्तो भारतले चाहिँ नि के भन्दाखेरि नेपाल मात्र किन शान्ति क्षेत्र, किन चाहिँ नि पुरै यो चाहिँ नि एसिया महादेशभन्दा पनि यो साउथ एसिया उपमहादेश, दक्षिण भारतीय उपमहादेश र हिन्द महासागर समेत त्यो सम्पूर्ण एरिया चाहिँ किन शान्ति क्षेत्र घोषणा नगर्ने, त्यसको लागि पहल गरौँ भन्ने किसिमको प्रपोजल दिएर हाम्रो जुन शान्ति क्षेत्रको प्रस्ताव थियो त्यसलाई चाहिँ नि कमजोर बनाइयो, छायामा पार्ने प्रयत्न।
छायामा पार्ने प्रयत्न गर्यो। तर हाम्रो जो आन्तरिक राजनीतिक शक्ति थियो नि त्यो पञ्चायतको खिलाफमा मुभ भइरहेको शक्ति तत्कालीन काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भनेर दाबी गर्थ्यो र कम्युनिस्टहरू पनि थिए, उनीहरूले चाहिँ किन असहयोग गरे त्यो शान्ति क्षेत्रको प्रस्तावलाई?
अब त्यो चाहिँ नि के भन्दाखेरि सत्ताको राजनीति हो यो, त्योभन्दा बढी अरू केही पनि जस्तो मलाई लाग्दैन। किनभने उनीहरूले पनि भित्र मनले शान्ति क्षेत्र प्रस्तावलाई नमानेको भनेर म मान्दिनँ, मानेको तर एउटा राइभलको प्रोजेक्सनको कारणले, त्यतिको कारणले मात्रै उनीहरूले देशी शक्तिले चाहिँ नि त्यो हिसाबले मात्रै अगाडि बढेको देखिन्छ। तर विदेशीहरूको चाहिँ नि डेफिनेटली यहाँ चाहिँ नि आफ्नो किसिमको सोच थियो। त्यही भएर हामी भन्छौँ पनि कुनै पनि राष्ट्रको स्थायी मित्र पनि हुँदैन, शत्रु पनि हुँदैन, खालि उसको आफ्नो नेसनल इन्ट्रेस्ट अथवा आफ्नो स्वार्थ मात्रै स्थायी हुन्छ। यो भने जस्तै भारतले पनि आफ्नो स्वार्थ हेर्यो।
त हाम्रो मुलुकको समस्या भनेकै यही देखियो कि हामी राष्ट्रिय स्वार्थभन्दा पनि सत्ता र शासनलाई केन्द्रमा राखेर हरेक निर्णय गर्छौँ। त्यसको कारण हाम्रो मुलुक बारम्बार यो समस्यामा फस्ने गर्छ, घटनाक्रमले त्यस्तो देखाउँछ।
एक्ज्याक्टली तपाईँले भनेको कुरो अहिले पनि त्यही नै छ। अहिले पनि हाम्रो राष्ट्रिय लक्ष्य के हो त्यो हामीले निर्धारित गर्न सकेका छैनौँ। लक्ष्य अनुसारले चाहिँ नि हाम्रो स्वार्थ बन्नुपर्ने हो। त्यसपछि त्यो स्वार्थलाई पूर्ति गर्नको निम्ति हामीले मिसन बनाउनुपर्छ। मिसनबाट चाहिँ नि हामीले स्ट्राटेजी बनाउने हो, पोलिसी बनाउने हो। त्यसमा हामी चुकेका छौँ।
म तपाईँलाई अब यो पछिल्लो अवस्थाको तर्फ अलिकति ध्यान केन्द्रित गरेँ है त। घटनाक्रम कस्तो देखिँदैछ भने संविधान जारी गर्ने, संविधान जारी हुनु पूर्व नै मस्यौदा ल्याउन साथ लगभग 25-26 जनाले शहादत प्राप्त गरिसकेको यो अवस्था छ। मस्यौदा जारी भएपछि पश्चिम नेपालदेखि पूर्वी नेपालसम्मको यो मधेस क्षेत्रको घटनाक्रम हेर्दाखेरि प्रहरी मारिएका छन्, सर्वसाधारण मारिएका छन्, पोलिटिकल मानिस मारिएका छन्, जो जे मारिएका छन् त्यो मानिस मारिएका छन्।
र सयौँ मान्छे घाइते छन्, उनीहरूलाई गोली लागेको छ। दैनिक 24-25 दिनदेखि नेपाल बन्द छ, तर शासकहरूलाई त्यसले छोएको देखिँदैन। यस्तो अवस्थामा भोलि संविधान जारी हुँदा फेरि अर्को द्वन्द्वतर्फ मुलुक उन्मुख हुने यस्तो खालको विश्लेषणात्मक टिप्पणी गर्न सकिन्छ। यो अलिकति हुन त अलिकति म्याच्योर जस्तो हुन्छ, तर घटनाले त्यसलाई म्याच्योर भन्न पनि किन मिल्दैन भने निकै अगाडि बढिसकेको स्थिति छ। सम्पूर्ण मधेसी बाहिर रहने, जनजाति असन्तुष्ट रहने अनि त्यो 47को संविधान निर्माण गर्ने शक्तिले फेरि संविधान जारी गर्ने, काङ्ग्रेस र एमाले हाबी हुने, ए नेकपा माओवादी त्यसमा सहयोगी रूपमा भूमिका निर्वाह गर्ने त्यस्तो देखिन्छ। यस्तो अवस्थामा यो द्वन्द्व अथवा पिस, द्वन्द्व र शान्ति एकदम कन्ट्राडिक्ट छ र फेरि कोरिलेटेड पनि छ। यो कुन रूपमा अघि बढ्ला, के होला, यो यसको बारेमा तपाईँ विश्लेषण सुनौ त।
एकदमै तपाईँले गहन प्रश्न गर्नुभयो अहिलेको समसामयिक विषयमा। अब यसमा चाहिँ नि हामीले के भन्दाखेरि यहाँ हामीले प्यान्डोराज बक्स खोलिसकेका छौँ है। अब यसलाई नमिलाइकन हामी जान सक्ने अवस्थामा पनि छैनौँ। र हाम्रो चाहिँ नि के भने भू राजनीति, हाम्रो भूगोल, भू राजनीति भन्ने बित्तिकै भूगोल पनि आइहाल्छ। त्यसपछि हाम्रो चाहिँ नि जनजातिहरूको कुन किसिमले चाहिँ नि बसेका छन् होइन, त्यही किसिमले हाम्रो चाहिँ नि इतिहासमा चाहिँ नि हामी हरेक कालखण्डमा हिंसालाई चाहिँ नि राजनीतिमा मुछ्दै आएका छौँ। भनेपछि त्यो हिसाबले हाम्रो एकीकरण, हाम्रो चाहिँ नि जुन आधुनिक नेपाल स्थापना भयो त्यसमा चाहिँ नि के भन्दाखेरि एउटा राष्ट्रियताको हिसाबले हामी चाहिँ नि अगाडि बढेनौँ। पहिला विगतमा हामीले चाहिँ नि जहिले पनि के भने राष्ट्रियतालाई एउटा संस्था, एउटा व्यक्तिको पूजा गर्ने बाहेक अरू केही पनि भएन। राजालाई बाहेक राष्ट्रियताको प्रतीक मानिएन है। त्यसको चाहिँ नि प्रतिफल हामी अहिले भोगिरहेछौँ। अब जस्तो कुनै बेलामा हाम्रो राष्ट्रिय गान पनि राजाको स्तुतिमाबाट सुरु हुन्थ्यो र त्यसै गरेर हामीले चाहिँ नि गीतै बनाएको थियौँ, हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भनेर हामीले गीत बनाएको। त्यो कुराहरू कतिपय जनजाति, कतिपय नेपाली जनतालाई मन परेको थिएन, कतिपय समूहलाई मन परेको थिएन, अवसरबाट उनीहरू वञ्चित भएका थिए, उनीहरूलाई चाहिँ उनीहरूको पहिचान धुमिल थियो। पछि यो अहिले उठेको आवाज त्यो हो, उनीहरूको पहिचानको आवाज हो, उनीहरूको चाहिँ नि अवसरबाट चुकाइएको अथवा अवसरबाट चाहिँ उनीहरूलाई वञ्चित गरिएको अवस्था हो। त्यसको कारणले उनीहरूले चाहिँ नि आफ्नो अधिकार खोजेका हुन्। अधिकार डेफिनेटली खोजेको हो, तर अब सङ्घीयता खोजेको हो होइन भन्ने चिज आफैमा कन्ट्रोभर्सी छ। र कतिपय कुराहरूमा सुन्नमा के आउँछ भने यो जनताको मागै थिएन, यो त पछिका दिनहरूमा लादिएको, इन्जेक्ट भयो, लादियो।
इन्जेक्ट भयो।
त्यसै गरेर धर्मनिरपेक्षको कुरो पनि त्यसै गरी आउँछ, किनभने यो मुलुक 81% हिन्दू भएको मुलुक हो। आफ्नो धर्म मान्ने सबैलाई अधिकार पहिला पनि थियो र अहिले पनि हामी त्यही चाहिरहेछौँ। धर्म परिवर्तन वर्जित गरिरहेको छ अहिले पनि ड्राफ्ट संविधानमा। पछि यो परिप्रेक्ष्यमा हामीले चाहिँ नि के भन्दाखेरि यस्तो मुद्दाहरू उठायौँ जुन चाहिँ नि जनताको आफ्नै सरोकारको विषय त थिएन, तर उनीहरूको सरोकारको विषयलाई चाहिँ हामीले पन्छाउँदै गयौँ। जस्तो अधिकारको कुरो अहिले नै हामीले चाहिँ नि यो मस्यौदा संविधानलाई हेऱ्यौँ भने यो संविधानमा प्रस्तावनामा त जनता चाहिँ नि सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर भनिएको छ, तर पछिका जति पनि चाहिँ नि धाराहरू छन्, जति पनि व्याख्याहरू छ, त्यसमा कहीँ पनि जनतालाई चाहिँ नि अधिकार दिने कुराहरू छैनन्। अब जस्तो थ्रेसहोल्डको कुरो आजै न्युजमा आइरहेछ, थ्रेसहोल्ड चाहिँ नि हुँदैन भनेर भनेपछि यो दलहरूलाई चाहिँ नि के जनताले तिरेको कर चाहिँ नि खाएर बसिरहने अधिकार छ कि जनताको निम्ति काम गर्ने हो कि उनीहरू खानको निम्ति मात्रै पार्टी दर्ता गर्ने हो? एउटा कुरो ती छ। अर्को कुरो समानुपातिकको कुरो। ल केही हदसम्म संविधान निर्माणको बेलामा अन्डर रिप्रेजेन्टेसन भयो भनेर जनजातिहरू अथवा पिछडिएका वर्गहरूको सहभागिताको लागि चाहिँ नि समानुपातिक नीति लिएर आइयो, त्यो ठिक छ। अब त संविधान बनिसकेपछि अब त मुलुक अर्को ट्रान्जिसनमा जानुपर्ने हो, त्यसमा पनि यो चाहिँ नि समानुपातिकै लिएर आउनुपर्छ भन्ने छैन। त्यो पनि 40-60% त्यसको रेसियो हेर्नुहोस् त।
होइन, माग गर्नेहरूको कस्तो कुरा छ भने नि, मधेसका जो आफूलाई दाबी गर्छन्, मधेस केन्द्रित दल भनेर भन्छन्, उनीहरू मधेस प्रदेश चाहन्छन्, आत्मनिर्णयको अधिकार सहितको मधेस प्रदेश चाहन्छन्। त्यस्तै जनजातिहरू जातीय प्रदेशको कुरा गरिरहेछन्, त्यसलाई प्रोत्साहन गर्ने, प्रेरित गर्ने काम अहिलेकै शासक वर्गहरू यही पक्षले हिजो परिवर्तनका खातिर हरेक कुरालाई सम्झौता गर्दै एकदम ठिक भयो भनेर प्रोत्साहित गर्दै हिँडेको अवस्था छ। अनि आफू शासनमा पुग्ने अनि त्यो पक्षलाई छोड्ने, दिँदाखेरि मुलुक टुक्रिन्छ भनेर भन्ने, अनि हिजो प्रोत्साहन गर्ने सम्झौता गर्ने, यो कन्ट्राडिक्ट भएन? यो
होइन, मुलुक सबैको हो। त्यो अहिले जो चाहिँ शासकमा बसेको छ उनीहरूले चाहिँ आफूलाई राजा जस्तो सम्झिनु भएन। जुन चिज राजाले पहिला गरेका थिए त्यही चिज अहिले दलका नेताहरूले गर्न खोजेर हुँदैन। यदि उनीहरूले जनताको नेता हो भनेर भन्ने हो भने जनताको निम्ति उनीहरूले काम गरेर देखाउनुपर्छ। अहिले कुरो के त भन्दाखेरि आत्मनिर्णयको कुरो उनीहरू जान्छन्, ठिक छ, त्यो कुरोहरू कन्भिन्स गराउने हो। मुख्य कुरो के हुन्छ भने कि त आफूले सकिन्छ आफ्नो बुँदा कन्भिन्स गर्ने हो, सकिँदैन भने अरूले कन्भिन्स गरेको कुरामा मान्ने हो,
स्वीकार्ने
स्वीकार्ने। अब त्यो नमान्ने हो भनेदेखि द्वन्द्व बढ्छ। अब अहिले जुन चिज भइरहेको छ उनीहरू चाहिँ नि के भन्दाखेरि उनीहरूले सङ्घीयता मागेका छन्, होइन। अब हुन त उनीहरूको जायज मागहरू पनि केही जायज, सबै जायज छन् म नभनौँ,
होइन। 7 प्रदेश दिने त भनेर सैद्धान्तिक एउटा सहमति भइसक्यो। विभिन्न सवालमा चाहिँ आयोग बनाउने, थ्रेसहोल्ड नराख्ने, अब विभिन्न जाति जनजातिहरूलाई सम्बोधन गर्न हुनसक्छ, धर्मनिरपेक्षता भन्ने शब्द राख्ने डिसिजन गरेर त्यही अनुरूपको हिजो संशोधन विधेयकमाथि संशोधन प्रस्ताव तीनवटा पार्टी काङ्ग्रेस, एमाले, नेकपा माओवादी मिलेर दर्ता गरे। अर्थात् प्रक्रिया अगाडि बढ्यो। अब त यस्तो अवस्थामा नि यो कतिको सङ्गीन घडीतर्फ हामी उन्मुख भयौँ भन्न खोजेँ के मैले।
यो एकदमै सङ्गीन घडी हो। किन भन्दाखेरि अहिले पनि जनताले सडकबाट त आवाज उठाछन्, निकालेका छन्, तर कति जनताहरू सडकमा पनि गएका छैन, तिनको आवाजलाई पनि सुन्नुपर्छ। सबैलाई समेट्न सकेन भने भोलिको दिन हाम्रो सहज हुँदैन, स्थायित्व आउँदैन। भनेपछि त्यसको निम्ति के त भन्दाखेरि अहिले जुन आवाज सुनिया छ, जो बोल्न सक्ने छ, तिनको आवाज त पुग्यो, तर नबोल्ने जो चाहिँ नि आफ्नो काममा लागिरहने, जो चाहिँ नि सडकमा नआउने, तिनको आवाज कहिले पुग्ने?
अब यसो घटनाक्रम हेर्दा के त यो संविधान जारी भएपछि नेपाल पिस प्रोसेसतर्फ अघि बढ्छ कि थप अर्को द्वन्द्वतर्फ उन्मुख हुन्छ? तपाईँ एउटा स्ट्राटेजिक स्टडी र कन्फ्लिक्ट एन्ड सेक्युरिटीको चाहिँ तपाईँको एउटा प्राध्यापन पनि गर्ने मान्छे अघि, र तपाईँको conflict to peace transition in Nepal भन्ने तपाईँको लामो एउटा पुस्तक पनि छ, त्यो पुस्तक पनि मैले हेरेको थिएँ। तर तपाईँको लामो अनुभव पनि रह्यो, सुरक्षा परिषदको तपाईँ सहायक संयोजक पनि भएर काम गर्नुभयो, नेपाली सेनामा त्यत्रो जनरल पदबाट रिटायर पनि हुनुभयो, एउटा अध्ययन पनि छ, अनुभव पनि छ, तपाईँ युएन पिस किपिङमा पनि कार्यरत रहनुभयो। घटनाक्रम यसो हेर्दाखेरि अब यो कसरी अघि बढ्ला त? मैले कुन कस्टमा तपाईँलाई सोधेको भने जसरी संविधान जारी गर्ने प्रयत्न हुँदैछ त्यो संविधान जारी भएपछि द्वन्द्व नयाँ चरणमा प्रवेश गर्छ कि द्वन्द्व न्यूनीकरण भएर एउटा पिसतर्फ उन्मुख हुन्छ?
अब यो अहिलेकै संविधान र मस्यौदा संविधान अथवा अहिलेसम्म जुन विधेयक संशोधनको निम्ति पेश भएका बुँदाहरू छ, यसलाई हेर्दाखेरि चाहिँ नि यसले स्थायित्व दिन्छ जस्तो मलाई लाग्दैन। अब द्वन्द्व भन्ने चिज समाजमा जहिले पनि भइरहन्छ, द्वन्द्व हुँदै नहुने भन्ने हुन्न, कुनै पनि कुनै एउटा समूह त असन्तुष्ट हुन्छ नै, तर त्यो कुरो नगरौँ। मुलुक स्थायित्वतिर गएको छ कि छैन, विकासतिर गएको छ कि छैन, त्यो कुरो हेर्ने हो। यसको निम्ति हामीले अलिकति के हेर्नुपर्छ भन्दाखेरि हाम्रो भू राजनीतिलाई हेर्नुपर्छ। हाम्रो भू राजनीति कस्तो किसिमको छ भन्दाखेरि हामी चाहिँ नि तिनतिरबाट भारतले घेरिया छौँ। एकापट्टि चीन छ जसको सिमाना चाहिँ नि विशाल चाहिँ नि हिम श्रृङ्खलाले छुट्याएको छ। हाम्रो सम्पूर्ण सामाजिक, आर्थिक, राजनैतिक झुकाव चाहिँ नि भारततर्फ छ। त्यो अवस्था र अर्को अवस्था चाहिँ नि सबभन्दा एकदमै गहन कुरो चाहिँ नि खुला सिमाना छ, जसमा चाहिँ नि के भने हामी अहिले कन्ट्रोल गर्न त खोजिरहेछौँ। भारततर्फ त उनीहरूले हरेक 3-3 किलोमिटरमा यो प्यारामिलिट्री फोर्स राखेर उनीहरूले कन्ट्रोल गर्न खोजेका छन्, तर हाम्रोपट्टि त्यति राम्रोसँग कन्ट्रोल भएको छैन। र यो क्राइम बढ्ने, ड्रग ट्राफिकिङ, मनी लाउन्ड्रिङ, है, अब यो ट्रान्स बोर्डर क्राइमहरू, टेरोरिजमहरू, यी सबै कुराहरू त्यहीँबाट भइरहेछ अहिले।
हाम्रो शान्तिका लागि नि यो मेजर बाधक थ्रेट चाहिँ कोबाट छ? हाम्रो आन्तरिक तागतबाट छ कि इन्टरनेसनलबाट छ?
अब हाम्रो आन्तरिकबाट चाहिँ के छ भने हामी आफू एउटा स्ट्यान्ड लिएर हिँड्न सक्दैनौँ, हाम्रो स्वार्थ छ। अब सायद त्यो गरिबीको कारणले होला अथवा चाहिँ हाम्रो संस्कार, हाम्रो रिलिजन, यो सबै कुराहरू पहिलेदेखि आउने कुराहरू हुन्।
हाम्रो कल्चर त्यही किसिमको डेभलप भएको छ। हामी ठुलालाई ढोग्नै पर्ने, ठुलाले सानोलाई चाहिँ नि सानै देख्नुपर्ने सधैँ, तर त्यो सानो पनि दिमाग हुन्छ त्यसको, त्यसले चाहिँ नि काम गर्न सक्छ, त्यसले त्यो पनि मसर हुनसक्छ भनेर हामी मान्दैनौँ। त्यही भएर हाम्रो प्रजातन्त्र पनि धुमिल छ। प्रजातन्त्र यो क्लोज सोसाइटीमा जहाँ चाहिँ नि के भने अधिकार चाहिँ नि जनतालाई राम्रोसँग दिन मानिँदैन, त्यस्तो समाजमा है, सङ्कुचित समाजमा प्रजातन्त्र राम्ररी फस्टाउँदैन। त्यसको निम्ति लिबरल चाहिन्छ। शिक्षाको अवस्था हाम्रो जटिल छ। अहिले पनि आजै मात्रै मैले न्युजमा हेरेको थिएँ यो केदार भक्त माथेमाको इन्टरभ्यू है। अब डाक्टर गोविन्द केसी किन चाहिँ यत्रो दिन आमरण अनसनमा बस्नुभयो? अब यत्रो घटना भइरहेछ, मान्छे मर्ने अवस्थामा हुँदाखेरि पनि राज्यले तेरो मागहरू म पुरा गर्न सक्दिनँ भनेर भन्न सक्दैन। सहमति गर्न खोज्छ, सहमति गर्छ, पुरा गर्दैन। भनेपछि यो मुलुक त माफियाले चलाएको छ। माफिया भनेको अरू के होइन, भाइरस हो, समाजको भाइरस हो। त्यो भाइरसलाई जबसम्म हामीले किल गर्न सक्दैनौँ यो समाज चाहिँ सफा हुँदैन। सफा नभएको समाजमा द्वन्द्व भइरहन्छ र द्वन्द्व हुनु आफैमा समस्या होइन। जब त्यसले हिंसाको रूप लिन्छ तब चाहिँ त्यो खराब हुन्छ र हामी चाहिँ हिंसालाई प्रश्रय दिइरहेछौँ।
त हामी हिंसातर्फ उन्मुख छौँ। यो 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 समस्या समाधानभन्दा पनि थप अर्को समस्या बल्झाउनेतर्फ उन्मुख भएको देखिन्छ है अहिले पछिल्लो घटनाले।
डेफिनेटली, किन भन्दाखेरि हामीले हाम्रा दलहरू, मुख्य दलहरूले नै एउटा चाहिँ नि हुन त अहिले देखिने गरी उनीहरूले राखेका छैनन्, विघटन गरे भन्छन्, नत्र कसैले वाइसिएल खडा गर्ने, कसैले युथ फोर्स खडा गर्ने, कसैको चाहिँ नि तरुण दल हुने, अनि कसैले चाहिँ नि गुन्डा चलाउने, गुन्डालाई चाहिँ नि प्रश्रय दिने, भनेपछि त्योले त हिंसा बाहेक अर्को के पनि देखाउँदैन। र अर्को कुरो के भन्दाखेरि जुन किसिमले टिकापुरको घटना भयो त्यसमा त नालायकी बाहेक के पनि देखिँदैन।
नालायकी कसको?
नालायकी कस्तो भन्दाखेरि त्यहाँ त्यत्रो घटना हुनेछ, त्यो चाहिँ नि इन्टेलिजेन्सले राम्रोसँग त्यसलाई छानबिन गर्न सकेको छैन। हात हतियारसहित उनीहरू चाहिँ नि लाठी भाला र तरवार बन्दुकदेखि लिएर सबै चिज लिएर पुगेको छ। त्यो चिज इन्टेलिजेन्सले त्यसलाई एसेस गर्न सकेको छैन। र त्यसै गरेर म एउटा अर्को पनि राज्यको संरचना,
तर अहिले त सबै क्षेत्रमा घरेलु हात हतियार, लाठी भाला सहित जुलुसै निस्किएको छ, के गर्न सक्छ र?
त्यो गलत होइन, त्यो गलत हो।
पब्लिकै निस्किसक्यो।
त्यो हो भने हामी पनि त्यही किसिमले राज्यको संयन्त्र पनि चल्नु पर्थ्यो।
राज्यको संयन्त्रमा त्यो खालको तागत छ त त्यसरी। अब तपाईँ, म अलिकति इतिहास कोट्याएँ है मैले। 46 सालको परिवर्तनका खातिर जे होस् पञ्चायत फाल्ने, बहुदल ल्याउने, त्यसबेला प्रहरीलाई बाँधेर मारेको हामीले उदाहरण देख्यौँ। 52देखि 62सम्मको मुभमेन्टमा 16-17 हजार मानिस मारिए। तत्कालीन प्रचण्डले भनेको कुरालाई म अलिकति कोट गर्छु। थानकोटमा प्रहरी हत्याको घटनामा गिरिजाप्रसाद कोइरालाले फोन गरेर प्रचण्डलाई बधाई दिएको कुराहरू आएको छ। तपाईँ परिवर्तनका खातिर जे पनि गर्नुहुन्छ अनि अर्कोले गर्ने चाहिँ त्यो चाहिँ अपराध हुन्छ भनेर भन्न मिल्छ अहिलेका शासकले?
एकदम तपाईँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। म तपाईँलाई के भन्छु भने म अलिकति यसलाई चाहिँ अलिकति पृष्ठभूमिसहित अलिक अगाडि बढाउन चाहन्छु।
प्लिज।
मुख्य कुरो के भन्दाखेरि हाम्रो इन्टेलिजेन्स हो। हामीलाई चाहिँ नि के भने के भइरहेछ समाजमा, उनीहरूको चाहना के छ, उनीहरू हिंसामा ओर्लने हो भने कसरी ओर्लिन्छन्, कुन मोडमा ओर्लिन्छन्, कुन इन्टेन्सिटीमा उनीहरूको चाहिँ नि आफ्नो कजको निम्ति लड्ने उद्देश्य छ, यो सबै कुराको एसेस इन्टेलिजेन्सबाट गर्ने हो। र तपाईँ इन्टेलिजेन्सको संरचना हेर्नुहोस्, हाम्रो मुलुकको राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको एउटा चाहिँ नि निकायको रूपमा स्थापना गरिएको छ।
भूमिका शून्य छ अथवा साधन स्रोत विहीन छ, होइन?
एक्ज्याक्ट एउटा भूमिका के छ अब त्यो त उहाँहरूलाई थाहा होला, तर मैले हेर्दाखेरि के देख्छु त भन्दाखेरि त्यो राजनैतिक नियुक्ति गर्ने अथवा राजनैतिक चाहिने मान्छेहरूलाई भर्ती गर्ने, कार्यकर्तालाई भर्ती गर्ने एउटा निकाय जस्तो मात्रै भएको छ। र अर्को कुरो के भन्दाखेरि त्यसको प्रोफेसनलिजम, त्यसको चाहिने कार्य गर्ने क्षमता, त्यसको उत्साह, त्यसको मोटिभेसन चाहिँ नि पिपुलप्रति हुनुपर्छ, राजनैतिक नेताहरूप्रति होइन। र ऊ चाहिँ नि के भने आफ्नो सिस्टममा चाहिँ ऊ विश्वास गर्नुपर्छ। अब अहिले पनि बिग्रेको के पनि छैन। अहिले त्यो निकायलाई प्रधानमन्त्री को अन्तर्गत राखेर त्यसलाई चाहिँ नि म्यासिभली चाहिँ नि इन्टेलिजेन्स उसमा चाहिँ नि युज गर्यो भनेदेखि अहिले पनि राज्यको संयन्त्र बलियो हुन्छ इन्टेलिजेन्सको पोइन्ट अफ भ्यूबाट। तर अरू कुराहरू कति छन् जसमा चाहिँ नि हामीले सुधार गर्नुपर्छ। जुन किसिमले चाहिँ नि के भने प्रहरी र सशस्त्र प्रहरीको चाहिँ नि कार्यविभाजनको कुराहरू आयो, क्राइम इन्भेस्टिगेसनको कुरा आयो, यस्तो चिजहरू चाहिँ नि माथिबाटै बिग्रेर आयो भनेदेखि नीतिगत खराबी भयो भने डेफिनेटली त्यसको असर फिल्डमा पर्छ। र त्यो टिकापुरको घटनामा चाहिँ नि ब्याकअपमा भएको सशस्त्र प्रहरीले काम गर्न नसक्नु यो त लाजमर्दो कुरो हो। त्यसमा पनि भागेको भन्दाखेरि त मैदानमा बसेको फौज यदि भाग्छ भने त्यो जतिको खराब केही पनि होइन।
होइन, पब्लिक नै यति ठुलो, तपाईँ हिजोकै घटना वीरगन्जमा हेर्नुहोस् अथवा अन्य मधेसका विभिन्न ठाउँमा, त्यो हजारौँ हजारको सङ्ख्यामा मानिस मुभ भएर आइसकेपछि त्यो सुरक्षा संयन्त्रले के गर्न सक्छ?
अब एक्ज्याक्टली तपाईँले एकदम मैले मेरो मुखमा आएको कुरो सोध्नुभयो। यो चाहिँ नि के भने सुरक्षा समस्या नै होइन, यो राजनैतिक समस्या हो। त्यो मब त्यसरी आउनुभन्दा अगाडि राजनीतिले के के गर्यो त? राजनीतिमा बस्ने व्यक्तिहरूले कसरी मोबिलाइज गर्यो त त्यो लोकल लेभलमा? यिनीहरूको केन्द्रमा मात्रै राजनीति हुने, लोकल लेभलमा खोइ राजनीति?
हो, तपाईँले ठिकै भन्नुभयो। त्यहाँ त अहिले यसो हेर्दा अहिले शासक पक्षका दलका मानिस कोही फिल्डमा छैनन्, काठमाडौँमा केन्द्रित छन् र त्यहाँ खालि भिडन्त हुँदा सुरक्षा निकाय र लोकल मानिसबीच भिडन्त भइरहेछ। हाइसन्चो अहिलेका शासक वर्गलाई भएको देखिन्छ र घटनाक्रमले के देखाउँछ भने यो मुलुक फेरि अर्को चरणतर्फ प्रवेश गरिरहेछ, लडाइँको अर्को चरणतर्फ भन्ने अर्थ लाग्छ।
एक्ज्याक्टली। अब यहाँ केही गरी फेल भयो, मलाई अहिले पनि लाग्छ यो मुलुक केही गरी फेल भयो अथवा असफल राष्ट्र भयो भने यो राजनीतिको कारणले हुन्छ र राजनीति नै मूल नीति हो। यो फेल भएपछि सम्पूर्ण अरू नीतिहरू अरू सबै चाहिँ नि ओझेलमा पर्छन् र मुलुक चाहिँ नि फेल्ड हुने हो। त्यसै हुनाले अहिले जुन फिल्डमा भइरहेको घटनाहरू छ त्यो राजनैतिक समस्या हो र राजनैतिक रूपबाटै त्यसको समाधान खोजिनुपर्छ।
त्यो राजनीतिक त समाधान खोजिएन नि त। अब संविधान जारी गर्ने प्रक्रियातर्फ उन्मुख भइसक्यो, विरोध झन्झन बढेर गइरहेछ। विजय गच्छेदार मधेसको एउटा सानो प्रतीकको रूपमा कुनै न कुनै रूपमा त यसमा इन्भल्भ होलान् भनेको उनी पनि त्यो कोर्सबाट हिजोबाट बाहिर, अर्थात् सिङ्गो मधेस असन्तुष्ट रह्यो। हिजो हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड त्यो पक्ष छँदैछ। त्यसमा विदेशी तागतको पनि उपस्थितिको कुरा मानिस गर्छन्, मधेसीहरू त्यही कुरा गरिरहेका छन्। जनजातिहरूको आफ्नै कुरा छ, हिन्दू धर्मवालाको आफ्नै कुरा छ, त समग्रमा हेर्दा थारूहरूको आफ्नै कुरा छ, लिम्बुवानको कुरा गरिरहेछन्, मगरातको कुरा गरिरहेछन्, अनि शासक पक्ष संविधान जारी गर्ने कुरा गरिरहेछ। यस्तो विहङ्गम जो अवस्था, जुन सङ्गीन अवस्थामा नेपाल प्रवेश गरेको छ, यस्तो अवस्थामा सुरक्षा संयन्त्र खास गरी नेपाल प्रहरी, नेपाली सेना, तपाईँ नेपाली सेनाको एउटा अवकाश प्राप्त जनरल, यस्तो अवस्थामा सेनाको भूमिका के रहनुपर्छ,
अब सेना चाहिँ नि के भने जहिले पनि रिजर्भ फोर्स हो। देशमा अमन चैन कायम गर्नु पर्यो भने, देशको अखण्डता अक्षुण्ण राख्नु पर्यो भने सेनाको प्रयोग हुनुपर्छ, हुन्छ नै।
उसको तयारी कस्तो हुनुपर्छ?
उसको तयारी डेफिनेटली हरेक समयमा उसको तयारी भइरहन्छ र यो अहिले जुन घटना परिघटनाहरू भइरहेछन् त्यसमा अनभिज्ञ छैन नेपाली सेना र आफ्नो तयारी चाहिँ नि 100% गरेको हुन्छ, त्यसमा कुनै शङ्का नमानिने हुन्छ। तर यो सैनिक समाधान होइन, यसलाई सैनिक समाधानको हिसाबले हेरिनु हुँदैन। यदि त्यो हेरियो भने यसको ब्याकफायर सत्ता पक्षलाई नै हुन्छ र अन्तत्वगत यो मुलुकले भोग्छ, मुलुक कमजोर हुन्छ। त्यो अवस्था आयो भनेदेखि भोलि हाम्रा चाहिँ छिमेकी राष्ट्रहरू र अन्तर्राष्ट्रिय स्तरमा यसको आवाजहरू बढ्दै जान्छ र त्यो आवाज बढ्दै गयो भने यो मुलुक चाहिँ नि के भने भोलि ज्यादै नै राजनैतिक तौरबाट खराब स्थितिमा पऱ्यो भने यो फेल्ड स्टेट हुन्छ, फेल्ड स्टेट हुन्छ।
होइन, तपाईँ नि राजनीतिक रूपले पनि समाधान गर्न सक्नुहुन्न, अनि हिजोका पक्ष पनि फालिने फालिहाल्यो होइन, अनि त्यसको विकल्प के हुन्छ त?
अब यसमा एक्ज्याक्टली फेल स्टेट भयो भने त्यसलाई फेरि रिभाइभ गर्ने प्रयास गर्ने हो।
फेल स्टेट भयो भने के अनि यसै छोडिदिने, सिद्धिने?
त्यो रिभाइभ गर्नको निम्ति शक्तिहरू अगाडि आउँछन्, देशी शक्ति, विदेशी शक्ति। जब देशी शक्ति अहिले हाबी हुन सकेका छैन, राजनैतिक शक्ति कमजोर भयो, मिलिट्री पावर आफ्नो ठाउँमा छ, मिलिटरीको सर्ट टर्म सोल्युसन हुनसक्छ, लङ टर्म हुँदैन।
ए त्यो सिटामोलको मात्रै काम गर्न सक्ने भयो, सिजरिङ गर्न सक्दैन, मेजर अपरेसन गर्न सक्दैन।
एक्ज्याक्टली सिटामोलको मात्रै काम गर्छ, गर्न सक्दैन। उसले के भने अहिले रेस्ट्रेन्ट, अहिले चाहिँ नि फर the time being सिचुएसनलाई आफ्नो कन्ट्रोलमा राख्ने हो। जुन किसिमले अहिले टिकापुरमा सेना प्रयोग भइरहेको छ, एक्ज्याक्टली त्यसमा चाहिँ होइन,
त्यो सेना प्रयोग भयो त्यो राष्ट्रपतिले पनि होइन मलाई नसोधी प्रयोग भएछ क्या हो भनेर आयो भनेर यसो उहाँको पनि प्रतिक्रिया थियो त्यस्तो भनेर सुनिन्थ्यो।
यसमा चाहिँ नि कसरी बुझ्नुपर्छ भने स्थानीय प्रशासनलाई सहयोग गर्ने ऐन 2028 ले चाहिँ नि केही समयको लागि दङ्गा फसादहरू भयो, ठुल्ठुलो चाहिँ नि उसमा निजामती प्रशासनले कन्ट्रोल गर्न सकेन, प्रहरीले कन्ट्रोल गर्न सकेन भने त्यो अवस्थामा सेनाले निजामती प्रशासनलाई मद्दत गर्ने हो। र त्यो मद्दत चाहिँ नि के भन्दाखेरि प्रोलङ हुँदैन, जबसम्म त्यो चाहिँ नि हिंसा रोकिँदैन त्यति बेलासम्म मात्र सेना प्रयोग हुने हो, त्यसपछि सेना फर्किनुपर्छ। यदि त्यहाँ लामो समय राख्नुपर्ने छ भने राष्ट्रिय सुरक्षा परिषदमा पास हुनुपर्छ, सुरक्षा परिषदले त्यसलाई चाहिँ सिफारिस गर्नुपर्छ र राष्ट्रपतिबाट त्यो अनुमोदन हुनुपर्छ। त्यो प्रक्रिया चाहिँ नि के भने संसदसम्म पनि पुग्छ। भनेपछि त्यो हिसाबले चाहिँ नि सेनाको परिचालन हुने हो। तर अहिले जुन किसिमले सेना चाहिँ नि लामो समयसम्म सङ्कटकाल लगाएको जस्तो किसिमले चाहिँ नि सेनालाई प्रयोग गरिरहेको छ, त्यो गलत छ। यसमा चाहिँ नि के भने अब त्यहाँ जुन अहिले हिंसा रोकिएको अवस्था छ, यो बेलामा राजनैतिक समाधान खोज्नुपर्छ त्यहाँ,
होइन, जो सरकारले नियन्त्रण गर्न सकेन र सरकारका अन्य संयन्त्रले काम गर्न सकेन भने त्यस्तो अवस्थामा सेना परिचालन स्वाभाविक कि अस्वाभाविक?
त्यो स्वाभाविक हो। उनीहरूले सकेन। तर त्यसमा एउटा कुरा सेनाले पनि के हेर्छ भने यो निजामती प्रशासनसँग भएको शक्ति जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यो कति प्रयोग भएको छ र त्यसले त्यो प्रयोग हुँदाखेरि त्यसले नियन्त्रण गर्न नसकेको के के कारणहरू छन्, त्यो कुरालाई केलाएर मात्र जस्तो जिल्ला सुरक्षा समितिमा सेना पनि सदस्य हुन्छ र त्यो समितिले पास नगरिकन सेना जाँदैन र जानु पनि हुँदैन। र
अनि त्यो ठुलो दुर्घटना भयो, ठुलो हताहत भयो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
त्यसको जिम्मा त राजनैतिक निकायले नै लिनुपर्छ, सेनाले कहिले पनि जिम्मा लिँदैन।
त्यो लेखेर दिनु पर्यो। त्यो यो यसको सम्पूर्ण रूपले चाहिँ सरकार जिम्मेवार छ भनेर त्यसको सम्पूर्ण भोलि त्यो हुन त आइसिजेको नि कुरा गर्छन्, अहिले त इन्टरनेसनल त्यो क्राइम उसमा चाहिँ लैजाने यस्तो विषय पनि बन्न थालेको छ नि त संसारमा, त्यो ट्रेन्ड छ।
एक्ज्याक्टली त्यो हो।
त्यस्तो त्यसबाट मुक्ति पाइन्छ कि पाइँदैन भन्न खोज्या?
होइन, त्यसमा के भने निजामती प्रशासनले लेखेरै दिन्छ, हामीले स्थिति चाहिँ नि काबुमा ल्याउन सकेनौँ, सेना प्रयोग गरेर लिएर आउनु पर्यो भनेर उसले लेखेरै दिन्छ र सेनाले आफ्नो काम गर्छ। सेना कसैको कमान्डमा काम गर्ने होइन, सेना आफ्नै कमान्डमा काम गर्छ। जुन किसिमले यहाँ व्याख्या गरिया छ चाहिँ सेना चाहिँ नि गृह मन्त्रालय अन्तर्गत बसेर काम गर्छ भने त्यो गलत हो। सेनाले गृह मन्त्रालयको त्यो केन्द्रीय समितिमा उसको उपस्थिति हुन्छ, तर कमान्ड जहिले पनि सेनाको आफ्नै हुन्छ, आफैले मात्र गर्छ।
तपाईँ सुरक्षा मामिलाको जानकार, यस्तो बेलामा जो हताहत भयो, ठुलो सङ्ख्यामा मानिस नरसंहार भयो भने त्यो आइसिजेमा चाहिँ को उभिनुपर्छ त्यस्तो बेलामा भन्न खोजेँ के मैले?
होइन, त्यस्तोमा चाहिँ नि के भन्दाखेरि त्यो आदेश दिने व्यक्ति उभिनुपर्छ। जस्तो इन्टरनेसनल क्रिमिनल कोर्टको कुरा, आइसिसी पनि भनौँ अथवा चाहिँ नि इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा जुन तपाईँले गर्नुभयो, त्यो अवस्थामा जसले चाहिँ नि आदेश गर्यो, आदेश दियो र जो चाहिँ नि त्यसको मुख्य जिम्मेवार व्यक्ति थियो त्यो चाहिँ नि उपस्थित हुनुपर्छ। तर त्यो चाहिँ नि के भने ठुल्ठुलो जेनोसाइडहरू भएको अवस्थामा, राज्यको संयन्त्रले काम गर्न नसकेको अवस्थामा अथवा राज्य चाहिँ नि फेल्ड स्टेट भएको, पङ्गु भएको अवस्थामा
त्यो फेल स्टेट हुनेतर्फ, पङ्गु हुनेतर्फ उन्मुख भएको जस्तो देखिन्छ कि यो समाधानतर्फ देखिन्छ त?
म देख्छु त्यो यदि फेल भयो भने राजनैतिक रूपबाट फेल हुन्छ।
के देख्नुहुन्छ?
किन भन्दाखेरि अहिले एक्ज्याक्टली देखिन्छ।
त्यो सम्भावना देखिन्छ?
किन देखिन्छ भने म आधार दिन्छु तपाईँलाई। किन देखिन्छ भने दलहरू एकपछि अर्को यस्तो निर्णयहरू गर्दैछन् जो जनताद्वारा पाच्य छैन। जनतालाई अधिकार बनाउने भन्दा पनि उनीहरू आफ्नो दललाई बलियो बनाउनेपट्टि उनीहरूको सोच छ र यो अवस्था प्रोलङ हुँदै गयो भने विदेशी र देशी शक्तिहरू सलबलाउँछ। अब देशी शक्तिमा सबभन्दा बलियो शक्ति भनेको सेना हो र सेनाले आफ्नो चाहिँ नि के भने दायित्व पुरा गर्ने प्रयास गर्छ, तर राजनैतिक वृत्तले त्यसलाई सहयोग गर्नुपर्छ।
दीर्घकालमा जान सक्दैन फेरि, होइन?
दीर्घकालमा जान सक्दैन, उसले प्रयास गर्छ र त्यसमा चाहिँ नि के भने राजनैतिक दलहरूले सहयोग गर्नुपर्छ, उसलाई अन्तर्राष्ट्रिय सहयोग पनि हुनुपर्छ, समर्थन हुनुपर्छ। एटलिस्ट अन्तर्राष्ट्रिय समर्थन भएन भने उसले काम गर्न सक्दैन। त्यो अवस्थामा फेरि रिभाइभ हुने चान्सेस हुन्छ, तर चान्सेस कम हुन्छ। त्यसै हुनाले त्यो अवस्थामा लानु नै खतरनाक हो। र के गरी राजनैतिक रूपबाट हाम्रो मुलुकमा कमजोर भयो भने अब नजिकैको भारत हो, भारतले डेफिनेटली यहाँ चाहिँ स्थायित्वको नाममा उसले चाहिँ नि खेल्न खोज्छ। अब उसले कस्तो किसिमले खेल्छ मैले अघि तपाईँलाई नै भनिसकेँ, उसले चाहिँ नि आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने हो। उसको स्वार्थ लङ टर्ममा नेपालको के छ त्यसलाई हामीले एनालाइज गर्नुपर्छ।
यसलाई अलिकति हामी इतिहासमा पनि जानुपर्छ हामी, किनभने इस्ट इन्डिया कम्पनीले हामीलाई सुन्नमा आएको अथवा हामीले स्टडी गर्दाखेरि बुझेको कुरो के हो त भन्दाखेरि पहिलेदेखि तिब्बतलाई चाहिँ नि बफर स्टेट बनाउनुपर्छ भन्ने इस्ट इन्डिया कम्पनीको राय थियो र त्यो अनुसारले नेहरू जस्ता, सरदार वल्लभभाइ पटेल जस्ता नेताहरूले पनि त्यही किसिमले चाहिँ नि राय दिएका थिए। तर लक्कीली के भयो भने 1957मा 57मा चिनले तिब्बत लियो। तिब्बत लिएपछि तिब्बतलाई बफर बनाउने सपना भारतको बन्द भयो।
त्यो त हाम्रो लागि त राम्रै भएछ होइन?
अब त्यो भएपछि उसले के गर्यो त भन्दाखेरि त्यसपछि नेपाललाई चाहिँ नि हामी जहिले पनि सुरक्षा छाताभित्र राख्नुपर्छ भन्ने उनीहरूको फिलोसफी बन्यो। उनीहरूको त्यही किसिमले डक्ट्रिन बन्यो, त्यही किसिमले उनीहरू अगाडि बढ्दै गए। त्यसैको नतिजा हो हामीले चाहिँ नि के भने 1950को ट्रिटी, 1950को ट्रिटीमा हामी चाहिँ नि पछाडि परेकै छौँ, किनभने त्यति बेला जान लगाइसकेको प्रधानमन्त्री, राणा प्रधानमन्त्री, अन्तिम प्रधानमन्त्री मोहन शमशेरलाई सही गराइयो। त्यसमा दुईटा असमान मुलुकको बिचमा समान सन्धि कसरी हुन सक्छ?
1950को।
1950। अब त्यो सन्धिलाई हामी चेन्ज गर्न चाहन्छौँ, हामीले आवाज उठाउँछौँ, हाम्रो आवाज उठाइरहेका दलहरू अहिले त्यसलाई चाहिँ नि मास्न खोजिरहेछन्। त्यसलाई चाहिँ नि जस्तो मैले माओवादीकै कुरा गरेँ, माओवादीको 40 बुँदे मागमा यो पनि एउटा चाहिँ नि थियो, तर अहिले कहाँ गयो त त्यो? त्यो कुरो बिर्से। किन बिर्से त भन्दाखेरि अब जस्तो एमालेको पालामा मनमोहन अधिकारीले चाहिँ नि यो आवाज उठाएर ड्राफ्ट दिएकै हो। अब त्यो भारतले चाहिँ नि के भने त्यो ड्राफ्ट ल्याऊ भन्छ, तर दिएपछि फेरि त्यसलाई मान्दैन। भनेपछि त्यो किसिमले चाहिँ नि सन्धि संशोधन हुँदैन। उसले देखाउनलाई त सन्धि संशोधन गर्न खोजेको भन्छ, तर यथार्थमा त्यो होइन। यो दुईटा असमान मुलुकहरूमा समान किसिमले चाहिँ नि सन्धि भएको छ। त्यसपछि 1965को कुरो, जुन गोप्य सन्धिको कुरा गरिन्छ, त्यसै गरेर यहाँ अस्ति यो लिपुलेकको कुराहरू आइरहेको छ। लिपुलेकमा कता कता उता यो भारततर्फको पनि केही व्यक्तिहरूले, विज्ञहरूले, नेपालकै पनि मुख्य व्यक्तिहरूले चाहिँ नि सुन्नमा आएको जुन मिडियामा आयो त्यसमा चाहिँ नि के भने चन्द्र शमशेरको पालामै भारतलाई दिएको थियो भने यो राज्य त के भने जनताद्वारा शासित राज्य नै होइन रहेछ भन्ने कुरो देखियो। कुनै नेताले आफ्नो हुइममा दिने, अब कसैले चाहिँ नि के भने राजा महेन्द्रले दिएको पनि भन्छ, अब त्यो कसरी दिए?
तर हाम्रो शासक पक्ष यसबारेमा मौन छ, मूक दर्शक छ होइन?
मुख दर्शक सरकार बोल्दैन, जनताको लेभलमा धेरै कुराहरू आछ। भनेपछि यो मुलुक जनताको मात्रै हो कि जनताद्वारा चाहिँ नि छानिएका नेताहरूको हो? हामीले छान्दैखेरि गल्ती गऱ्यौँ र त्यो छान्नेमा गल्ती कहाँ भयो त भन्दाखेरि जनतालाई चोइसै दिएन, राम्रा नेताहरू आउनै दिएन।
त जुन अहिलेको अवस्था छ नि, म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छु कि जुन अवस्थामा हामी छौँ यसको विकल्प सुरक्षा संयन्त्र हो कि अथवा अरू केही विकल्प छ?
सुरक्षा संयन्त्र विकल्प होइन, त्यो एउटा टुल मात्रै हो। त्यसलाई राम्रो बलियो व्यावसायिक बनाएर राख्ने हो। सुरक्षा संयन्त्रमा सेना मात्रै सुरक्षा संयन्त्र होइन, नेपाल प्रहरी पनि हो, सशस्त्र प्रहरी पनि हो, राष्ट्रिय अनुसन्धान विभाग पनि हो। राष्ट्रिय अनुसन्धान विभागको रोललाई चाहिँ नि यहाँ छायामा पारिएको छ, जबकि त्यसलाई चाहिँ नि सबभन्दा माथि लिएर आएर सशक्त बनाउनुपर्छ। त्यसको इन्फर्मेसनको आधारबाट हाम्रो नीतिहरू बन्नुपर्छ, हाम्रो रणनीतिहरू बन्नुपर्छ। त्यो चिजहरूमा चाहिँ नि कमजोर भयो। हामी एज ए राज्य चाहिँ नि कस्तो भयो भने अहिले राज्यको बागडोर समात्ने मान्छेहरू कि त स्वार्थद्वारा चाहिँ नि प्रेरित छन्, आफ्नो स्वार्थ छ, पार्टीको स्वार्थ छ, व्यक्तिको स्वार्थ छ। प्रधानमन्त्री प्यासिभ हुनुहुन्छ उहाँ।
त फेलर पर्सनालिटीहरूले अहिले राजपाट गरेको त्यस्तो अवस्था देखियो होइन?
एक्ज्याक्टली। अब
त यसको विकल्प चाहिँ के हुन्छ त? अब हामी लोकतन्त्र प्रजातन्त्र भन्दै के के तन्त्र भन्दैछौँ, अब हामी पछिल्लो अवस्थामा फर्कन पनि सक्दैनौँ, यथास्थितिमा चल्ने पनि देखिएन। अब यसको विकल्प चाहिँ के त?
यसको विकल्प हामीले चाहिँ नि एउटा यस्तो लिडरसिप खोज्नुपर्छ अथवा ग्रुप अफ लिडर्स खोज्नुपर्छ जो चाहिँ नि के भने जनताद्वारा जनताको निम्ति जनताको लागि काम गर्ने होस्। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, लिडरसिप क्वालिटीमा म तपाईँलाई सानो तिनवटा ट्रेड्सको मात्रै कुरा गर्छु म।
एकदम इन सर्टमा बताइदिनुहोस् प्लिज।
सबभन्दा पहिलो ट्रस्ट। ट्रस्ट चाहिँ नि यहाँ छैन। जनताले छानेका नेताहरू भनिएका नेताहरू चाहिँ नि के भने उनीहरू अनेक जाल झेल गरेर भोट ब्याङ्कको थ्रुबाट चाहिँ पुगेका नेताहरू छन्। अहिले उनीहरूले पछिका दिनहरूमा पनि त्यस्तै किसिमको खोजिरहेछन्, यो समानुपातिक र अनेक अनेक भनेर। एउटा कुरो ट्रस्ट छैन, उनीहरूले चाहिँ नि विश्वास जनताको यो नेताहरूप्रति छैन र नेताहरूको पनि जनताप्रति छैन।
आफूलाई केन्द्रमा राखेर गतिविधि गरे।
किन भन्दाखेरि उनीहरूले राम्रो आफूले काम गरेको भए पो जनताले उनीहरूलाई जिताउँछन्, भनेपछि ट्रस्टको कमी छ। अर्को कुरो क्रेडिबिलिटीको कमी छ। क्रेडिबिलिटी भन्नाले उनीहरू इमान्दार छैन, मुलुकप्रति इमान्दार छैन। मैले अघि नै भने माफियाद्वारा यो देश चलेको छ, पैसा बाहेक अर्को केही पनि उनीहरूले चाहिँ देख्दैनन् है। माफिया भनेको भाइरस हो। त्यसपछि अर्को कुरो के भने करिस्मेटिक लिडरसिप भनिन्छ। हुन त अब गिरिजा प्रसादलाई पनि करिस्मेटिक लिडर मान्थे, बीपी कोइरालालाई पनि मान्थे। हुन त हामीले बीपी कोइरालाको बेलाको त्यति बुझेनौँ उहाँ कस्तो किसिमको हुनुहुन्थ्यो। द्वन्द्वै द्वन्द्वमा उहाँको पिरियड पनि सकियो। राजा महेन्द्रसँग अन्तिममा उहाँले चाहिँ नि त्यहाँबाट विरासतमै जानु पर्यो। अनि भारतको विभिन्न कारणहरूले, भारतको प्रेसरले गर्दाखेरि उहाँ फेरि राजा वीरेन्द्रसँग चाहिँ नि मेरो घाँटी जोडिया छ भनेर आउनुभयो, आफ्नो ठाउँमा छ। अनि प्रचण्डलाई पनि हामी केही समय चाहिँ नि करिस्मेटिक लिडर भनेर भन्थ्यौँ, नेपाली जनताले मानेर आएको कुरो हो। तर सेनाले त्यसलाई मानेको थिएन, सेनाले बुझाएको थियो। त्यही भएर त शक्तिखोरको केसमा सेनाले चाहिँ नि त्यत्रो मिडिया, त्यत्रो भिडियो चाहिँ नि बाहिर निकाल्दाखेरि अनि जनताले बुझे। र अहिले उहाँको पनि करिस्मेटिक चाहिँ नि कहाँ पुगेर अड्क्या छ त, अहिले कहाँ पुग्यो त? उहाँ आफू स्वार्थमा मात्रै लिप्त हुनु भनेपछि त्यो हिसाबले के भने यो तिनवटा ट्रेट भएका नेताहरू आउनुपर्छ। र त्यो नेता के भने आफैमा म नेता हुँ भनेर आउँदैन, त्यो जनताले बनाउने हो। जनताले चिन्नुपर्छ, जनताले छान्न जान्नुपर्छ। जनतामा पनि दोष छ, हामीमा पनि दोष छ। हामीमा हाम्रो कमजोरी हामीले चाहिँ नि यसलाई कन्ट्रोलमा लिएर आउने हो, हाम्रो कमजोरी चिन्ने हो र कमजोरीलाई चाहिँ नि क्षमतामा रूपान्तरण गर्न सक्नुपर्छ।
आशा गरौँ अघि त्यो समयको प्रतीक्षा गरौँ, धैर्य गरौँ। डाक्टर साहब, तपाईँसँग अरू पनि विषय कुरा आउन सक्थ्यो, तर हामीलाई समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई बोलाइदिनु भयो र यत्रो मेरो कुराहरू यहाँ राख्ने मौका दिनुभयो, जनताहरूमा प्रत्यक्ष जान पाएँ, यसको निम्ति म सगरमाथा टिभी र यहाँलाई मेरो पर्सनल उसबाट पनि म आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उमेश भट्टराई। उहाँ अवकाशप्राप्त नेपाली सेनाका जनरल, एउटा प्राध्यापन पेसा पनि अहिले पछिल्लो समय अप्नाइरहनुभएका व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।